सुर्खेतको वीरेन्द्रनगर नगरपालिका अन्तर्गत मंगलगढी चोकमा आकाशे पुल निर्माणको कार्य सुरु भएको छ। बढ्दो सवारी चापका कारण पैदल यात्रीको सुरक्षालाई मध्यनजर गर्दै उक्त पुल निर्माण कार्य थालिएको हो। पुल निर्माणका लागि कुल 1 करोड 59 लाख रुपैयाँ लागत अनुमान गरिएको छ। निर्माण सम्पन्न भएपछि सो क्षेत्रमा पैदल यात्रीलाई सडक वारपार गर्न सहज र सुरक्षित हुने अपेक्षा गरिएको छ। निर्माण पक्षले तोकिएको समयसीमाभित्र काम सम्पन्न गर्ने प्रतिबद्धता जनाउँदै चैत महिनाभित्र पुल सञ्चालनमा ल्याउने लक्ष्य राखिएको जानकारी आएको छ। स्थानीयवासीले पनि आकाशे पुल निर्माणले दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्।
यता आकाशे पुल बन्दैछ, यो आकाशे पुल निर्माण हुँदैछ र बाटो एउटा मात्रै छ। यहाँ चाहिँ अलि भिडभाड, मानिसहरूलाई हिँड्न आउजाउ गर्न चाहिँ अलि कठिनाइ अवस्था देखिरहेको छ। यताको बाटो चाहिँ बन्द भइसकेपछि, यहाँ आकाशे पुल निर्माण हुने भएपछि यता चाहिँ हिँड्नलाई अलि गाह्रो भएको अवस्था पनि यहाँ देखिएको छ। यसलाई ट्राफिक व्यवस्थापनका लागि पनि अलिकति यहाँहरूको ध्यान जाओस् भन्ने कुरा यहाँहरूका बिचमा हामी राख्न चाहन्छौँ।